गुड मर्निङ डिएक्सएन, नमस्कार यहाँहरू सबैजनामा। म मङ्गल सुब्बा आज फेरि यहाँहरू समक्ष चाहिँ मैले भिडियो लिएर उपस्थित भइसकेको छु। यहाँ हेर्नु, यहाँ चाहिँ लिन्जी ब्ल्याक कफी, यहाँ चाहिँ चिसो पानी छ। यो चाहिँ अब सुत्नुभन्दा अगाडि चाहिँ डिएक्सएन लिन्जी ब्ल्याक कफी सुत्ने गरेकी छु मैले, होइन। यसको फाइदाहरू भनेको धेरै छ। यो अब रेड मसरुम यानि कि रातो च्याउद्वारा चाहिँ तयार पारिएको रातो च्याउ अनि ब्राजिलियन कफी, यसमा 0.06 क्याफिन छ र यसले चाहिँ हाम्रो शरीरलाई, होइन, एकदमै फ्रेस राख्ने गर्छ। र यसको अब ठुलोभन्दा ठुलो कुरा यसले एन्टिअक्सिडेन्टको काम गर्छ, होइन। र त्यो भएर चाहिँ हामीले यस कफीलाई जतिखेर पनि पिएर बस्न सकिन्छ। र अहिले चाहिँ मेरो बेड टाइम हो, होइन। बिफोर बेड म चाहिँ यो कफी पिएर सुत्छु। र यसले पिएर, यो कफीलाई पिएर सुत्दाखेरि हाम्रो शरीर, होइन, हामीले खाना खाएर सुतेका हुन्छौँ र खाना खाएपछि भनेको कतिको शरीरमा, जस्तै मेरै भनौँ, मेरो बडीले मेरो अथवा मेरो डाइजेसन, होइन, खाना चाहिँ डाइजेस्ट नभइरहेको अवस्थाहरू हुन्छ, होइन। र यसले चाहिँ डाइजेसनको लागि पनि यसले हेल्प गर्छ, होइन। त्यो भएकोले गर्दाखेरि र यसले भनेको हाम्रो शरीरलाई चाहिँ फ्रेस राख्नको लागि चाहिँ मद्दत गर्छ, किनकि यो कफी डिएक्सएन कम्पनीद्वारा चाहिँ उत्पादन भएको अर्ग्यानिक लिन्जी ब्ल्याक कफी, यानि कि यो यसको ग्यानोडर्मा यानि कि रेड मसरुमको कथाहरू लामो छ। यसको इतिहासतिर जाँदा भनेको रेड मसरुम 5000 वर्षभन्दा अगाडिदेखि चाहिँ एकदमै चाइनिज देशले चाहिँ, होइन, चाइनिज देशको मान्छेले चाहिँ, धनी वर्गको मान्छेले चाइनिज देशमा चाहिँ यो कफी, होइन, यो रेड मसरुमको चाहिँ प्रयोग गर्ने गरेको इतिहासहरू लामो लामो छ। र डिएक्सएन कम्पनी 1993मा इस्टाब्लिस भएर चाहिँ मलेसियामा अहिले 33 वर्षमा कुदिरहेको छ, होइन, लगातार। र डिएक्सएन कम्पनीले यो लिन्जी ब्ल्याक कफी पनि तपाईँ हामी समक्ष ल्याइदिइसक्नु भएको छ लामो समयदेखि। र मैले पनि यो लामो समयदेखि पिउँदै आएको। म यो डिएक्सएनमा चाहिँ एज अ बिरामी, होइन, म एउटा हेल्थको कारणले आएको। र अहिले चाहिँ अरू केही कुरा नगरिकन हजुरहरू समक्ष म यो मेरो बेड टाइम हो, लिन्जी कफी पिएर सुत्नु आँटेकी छु, होइन। र हजुरहरूले पनि यसको फाइदाहरू धेरैभन्दा धेरै छ। अहिले चाहिँ मैले हजुरहरूलाई पिएर देखाउँछु र हजुरहरूले पनि पिउनु होला। यदि डिएक्सएनको केही कुराहरू सुन्दै हुनुहुन्छ भने चाहिँ डिएक्सएन के हो, होइन, डिएक्सएनले हामीलाई के फाइदा दिन्छ भनेर बुझ्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने म पनि हजुरहरू समक्ष, हजुरहरूसँग चाहिँ सहमति छु है त। ल, मैले अब यहाँ रेडी बनाएँ है त। Have a good night all. Thank you.